यस बधाई तथा सम्मान कार्यक्रममा उपस्थित हुनुभएको आज हाम्रो यो तमु टहो ह्युल हङकङ महिला विभागले बधाई तथा सम्मान कार्यक्रम राखिएको सम्मानित हुनुभएका कार्य समिति र सम्पूर्ण उपस्थित भएर बस्नुभएका हाम्रो सल्लाहकारज्यूहरूलाई पनि मेरो तर्फबाट र तमु टहो ह्युल महिला विभागको तर्फबाट एकदम धेरै अग्रिम शुभकामना गर्न चाहन्छु। र।
श्रीमती विष्णु कुमारी गुरुङज्यू र आजको यस बधाई तथा सम्मान कार्यक्रम म अध्यक्षता गरिरहनुभएका तमु टहो ह्युल हङकङ महिला विभागका संयोजक कविता गुरुङज्यू, हाम्रा प्रमुख अतिथि, यस सभाका प्रमुख अतिथि संस्थापक अध्यक्ष क्याप्टेन चन्द्रबहादुर गुरुङज्यू र आजको यस कार्यक्रममा पदाधिकारीज्यूहरू, म मेरो यो सन्देश धन्यवाद। त्यसमा हामी एकदमै एकदमै गौरव महसुस भइरहेको छ। त्यसैले तमु टहो ह्युल हङकङ महिला विभागको तर्फबाट हामीले यस कार्यक्रम एकदमै सर्टली यो कार्यक्रम आयोजना भएको, त्यसैले पनि अब हामीले अलिक सबैलाई खबर गर्न पनि हामी सकेनौँ, त्यही भएर अलिक कम्ती भइरहेको छ यहाँ। तैपनि यो स्थितिहरूमा पनि उहाँको अमूल्य सुझाव सल्लाह र हामीलाई सधैँ एकदमै सहयोग गर्नुहुने हाम्रो एकदमै आदरणीय व्यक्तित्व सत्यप्रसाद घलेज्यू एउटा निर्विरोध रूपमा चयन भएको छ। त्यसमा पनि हामी एकदमै एकदमै गौरव महसुस गरेको। 28 र 29 तारिक गण्डकी प्रदेशको राजधानी पोखरामा सम्पन्न लोकतान्त्रिक तमु संघको दोस्रो राष्ट्रिय सम्मेलनमा एउटा केन्द्रीय सम्पूर्ण हामी सबैको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।
प्रस्तुतिकरण गरिसक्नु भएको छ। धेरै धेरै धन्यवाद।
मेम्बर नेपाल चेम्बर्स कमर्सको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मलाई म त के भाइहरू, मेरो साथीहरू हुन्छ, कोही सोली हुन्छ, तपाईँ हामीले पनि अब हङकङमा बसेर केही व्यापार व्यवसाय गर्ने सोच बनाउनुपर्छ। यहाँको गभर्मेन्टले पनि तपाईँ हामीलाई चाहिँ।
कार्यक्रम सञ्चालिका बहिनीलाई आजको यस कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन हुनुभएका आजका कार्यक्रमका प्रमुख अतिथिज्यू र आजको यो बधाई र सम्मान।
हामी तमुहरूलाई पाउनुपर्ने हाम्रो अधिकारको कुरो कहाँबाट मात्रै पाउन सकिन्छ भन्दाखेरि त्यो भनेको राजनीतिक विषय नै रहेछ। यो कुरा हामीले बुझ्यौँ, होइन?
भन्दाखेरि जतिसुकै राजनीतिक पार्टी, राजनीति भनेको यो डर्टी गेम हो, राजनीति भनेको नराम्रो कुरा हो, यसमा लाग्नु हुँदैन भनेर हामी भने पनि आखिरी सबै कुरो चाहिँ जोडिएको त्यही ठाउँ हुँदो रहेछ। हामी भनेको कुरो के रहेछ भने अरू संस्था भनेको त माग्ने ठाउँ हुँदो रहेछ, त्यो ठाउँ भनेको दिने ठाउँ रहेछ। माग्ने ठाउँमा त जति माग्यो उनीहरू दिने मन लाग्यो दियो, नदिने मन लाग्यो नदिने भयो। ठाउँमा उहाँ पुग्नु भएको छ, यो हामीलाई गर्वको विषय हो। र अर्को कुरो, विजयजी यत्रो वर्ष तमु टोलमा 6-6 वर्ष चाहिँ अध्यक्ष बन्नु भएको छ। अब हामीले देखेका छौँ योभन्दा अघिका अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ, अध्यक्ष हुनुभयो। अब चाहिँ यहाँ वरिष्ठ चाहिँ अब के अरे प्रमुख अतिथि भनेर बस्नु भएको छ, त्यति मात्रै हो, त्यति माथि मैले गएको देखेको छैन, जाने ठाउँहरू पनि छैन। तर विजयजीको चाहिँ आगामी यात्राको बारेमा पनि त सोध्नु पर्यो नि त, कि 6 वर्ष बसेर हामीले तमु टोलमा बसेर धेरै ज्ञान हासिल गऱ्यौँ, धेरै अनुभव गऱ्यौँ। त्यो अनुभवलाई चाहिँ एकीकृत गरेर आफ्नो अधिकार त्योभन्दा पनि माथि गएर आफ्नो अधिकारको सारा तमुहरूको अधिकारको लागि लड्ने ठाउँमा पुग्नु पनि पर्यो, मूल्य चिन्नु पनि पर्यो, होइन? यस्तो ठाउँमा पुगेको छौँ, यो हामीलाई गर्वको विषय हो। यसकारण म धेरै भन्न चाहन्न। तमु टोलीको म र महिला विभागको सबै उत्तरोत्तर प्रगतिको कामना गर्छु। मेरो साथीहरूको कार्यकाल पनि सबै चाहिँ राम्रोसँग सफलता होस् यति भन्दै तपाईँहरूले यति धेरै माया गर्नुभयो, यस्तो किसिमको चाहिँ मलाई सम्मान दिनुभयो, म सधैँ एकदमै तपाईँहरूप्रति ऋणी रहनेछु र तपाईँहरूको यो चाहिँ कसैले कहिले भुल्न सक्दैन। मेरो हृदयदेखि तपाईँहरूलाई धन्यवाद दिँदै मेरो आफ्नो भनाइलाई यही राख्न चाहन्छु। धन्यवाद।
सत्यप्रसाद घलेज्यू हुनुहुन्थ्यो, प्रवासी एकता मञ्च हङकङका अध्यक्ष। धेरै धेरै धन्यवाद फेरि पनि।
धन्यवाद सचिव बहिनी। आजको यस कार्यक्रमको अध्यक्षता गर्नुभएका महिला संयोजक कविता गुरुङज्यू, प्रमुख अतिथि चन्द्रबहादुर, हाम्रा संस्थापक अध्यक्ष चन्द्रबहादुर गुरुङज्यू, अनि हाम्रो सल्लाहकार संरक्षक आदरणीय दाई च्याम्बर।
याद आउँछ बेला बेलामा, तिमी छौ र पो म हाँसेको छु, तिमी छौ र म बाँचेको छु भने जस्तै तमु टहो ह्युल हङकङ लगभग त्यस्तै भइरहेको छ। तपाईँहरूको साथ र सहयोग सधैँ रहोस्। धन्यवाद।
Thank you नानी। यस समारोहको अध्यक्षज्यू, सबै आजको यहाँको चिफ गेस्ट तिनजना अनि सबै मेम्बर साहबहरू, मेरो खास कुरो भन्नुपर्ने केही छैन। म तिनवटा कुरो भन्न चाहन्छु। पहिलो प्रथम अब यहाँ तिनैजनाको अब भविष्यको कार्यकाल सफलता होस् भन्न चाहन्छु। दोस्रो कुरो, अब आज हाम्रो महिला विभागले यहाँको खानाको बन्दोबस्त गर्नुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तेस्रो कुरो के हो भने अब आउँदै गरेको हाम्रो विजयादशमीको उपलक्ष्यमा सबैलाई शुभकामना दिन चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ सकाएँ। Thank you.
धन्यवाद। कार्यक्रम सञ्चालिका आदरणीय दिदी सचिव, महिला विभागकी सचिव विष्णु गुरुङज्यूलाई। र आजको यस बधाई तथा सम्मान कार्यक्रममा प्रमुख अतिथिज्यू संस्थापक अध्यक्ष मामा क्याप्टेन चन्द्रबहादुर गुरुङज्यू, त्यसै गरी आजको विशेष अतिथि हुनुहुन्छ भर्खरै निर्विरोध चयन हुनुभएका नेपाल प्रवासी नेपाल मञ्चका अध्यक्ष आदरणीय दाई सत्य घलेज्यू, त्यसै गरी च्याम्बर अफ कमर्सका अध्यक्ष हुनुहुन्छ, उहाँ हाम्रो सल्लाहकार पनि हुनुहुन्छ, तमु टोयल हङकङका सल्लाहकार हुनुहुन्छ लवकुमार गुरुङज्यू। त्यसै गरी अहिले लोकतान्त्रिक तमु सङ्घको दोस्रो सम्मेलनमा केन्द्रीय सदस्यमा चयन हुनुभएका हाम्रो तमु टोयल हङकङका वर्तमान अध्यक्ष विजयकुमार गुरुङज्यू। र आज छोटो समयमा पनि हामीले कार्यक्रम यति एक हप्ता मात्रै राखेर छोटो समयमा संरक्षकदेखि लिएर सल्लाहकारहरू सबैजना र तमु टोयल कार्य समितिहरू, महिला विभागका सम्पूर्णलाई मैले छोटो समय दिएर मैले आमन्त्रण गरेको थिएँ। र पनि मैले अहिले हेर्दाखेरि कार्य समिति भन्दा चाहिँ हाम्रो संरक्षक र सल्लाहकारज्यूहरू धेरै देखेर मलाई यति खुसी लागेको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। छोटो समयमा पनि तपाईँहरू यहाँ आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा म महिला संयोजक कविता गुरुङ र महिला विभाग परिवार तमु टोयल परिवार चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र महिला विभागको दिदीबहिनीहरू, कार्य समितिको दाजुभाइ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यस बधाई तथा सम्मान कार्यक्रम खास हामीले पहिलेबाट पनि सोचेको थियो, लाइक जब लवकुमार दाई च्याम्बर अफ कमर्समा 2 महिना अगाडि चाहिँ 2 महिना कि त्यस्तै हुने बेलामा हामीले चाहिँ राख्नुपर्छ भनेर मैले सोचिसकेको थिएँ। तर पनि फेरि अब बिस्तारै अब त्यति बेला सायद कोभिडको पनि अलिकति प्रब्लम थियो, त्यही भएर चाहिँ हामीले अलिकति पछि गरौँ भनेर चाहिँ मैले चाहिँ स्थगित गरेँ। त्यसपछि चाहिँ तिनैजना अब अहिले लोकतान्त्रिक के अरे सङ्घ के अरे केन्द्रीय सदस्यमा विजयकुमार दाई र हाम्रो प्रवासी नेपाल सङ्घ बाट चाहिँ सत्य घले दाई, सबैलाई एक मुष्टमा हामी बधाई कार्यक्रम दिने भनेर चाहिँ हामीले महिला विभागको तर्फबाट दिउँ भनेर चाहिँ हामीले कुरा गऱ्यौँ। र यसरी कुरा गर्दाखेरि चाहिँ खास त कार्य समितिले चाहिँ दिनुपर्ने हो, यदि दाइ चाहिँ लोकतान्त्रिक उसमा नभएको भए फेरि कार्य समितिबाटै दाइ आफै अध्यक्ष भएको कारणले चाहिँ महिला विभागबाट नै दिउँ भनेर चाहिँ तिनैजनालाई एकैचोटि हामीले सम्मानित गर्ने मौका पायौँ। र तपाईँहरूलाई आफ्नो सफल कार्यकालको शुभकामना टक्राउन चाहन्छु। माया गर्ने जति पनि हुनुहुन्छ हामी चाहिँ त्यसरी हामी सम्मान गर्नेछौँ। यति भन्दै हजुरहरूको सफल कार्यकालको शुभकामना, कार्यकाल सफल रहोस्, अझै धेरै उन्नति प्रगतिको कामना गर्दै यो चेलीको तर्फबाट मेरो बधाई तथा सम्मान कार्यक्रममा आइदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद। र सम्पूर्ण सल्लाहकारज्यूहरू, संरक्षकज्यूहरू, तमु टोलका कार्य समितिहरू, मेरा आदरणीय महिला विभागका मेरा दिदीबहिनीहरू, उहाँहरूले गर्दा नि आज म एउटा महिला विभाग संयोजक मेरो नाम आइरहेको छ। त्यसको लागि फेरि पनि मुरी मुरी धन्यवाद दिँदै आजको यस कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। जय तमु टोल।